दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। साथमा छु म सदीक्षा। स्वस्थ जीवन कार्यक्रममा हामी स्वास्थ्यका विविध समस्या र ती समस्याका समाधानका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। आज हामी क्यान्सर रोगका बारेमा कुराकानी गर्न गइरहेका छौँ। क्यान्सर रोग विश्वभरि नै चुनौतीपूर्ण स्वास्थ्य समस्याको रूपमा देखा परेको छ, तर समयमै पहिचान र उचित उपचार भएमा विभिन्न प्रकारका क्यान्सर रोगहरू पनि निको भएको हामीले देख्न सक्छौँ। समग्रमा आज हामी नेपालमा क्यान्सर रोगको अवस्था, उपचार र रोकथामका बारेमा कुराकानी गर्न गइरहेका छौँ र सँगसँगै सुशील कोइराला प्रखर क्यान्सर अस्पतालले के कस्ता सेवा सुविधाहरू प्रदान गर्दै आइरहेको छ भन्ने बारेमा पनि कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ हड्डी, छाला र मासुको क्यान्सर रोग विशेषज्ञ डाक्टर गोपाल पौडेल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
नमस्कार, धन्यवाद।
हजुर, अब यो आजभोलि मानिसहरू क्यान्सर रोग भनिसकेपछि मृत्युदण्ड सरह नै यो रोगलाई ठान्ने गर्दछन्। खासमा चाहिँ यो क्यान्सर रोगको बारेमा थोरै सामान्यमा जानकारी गराइदिनुहोस् न।
ब्याकग्राउन्डमा भन्नुपर्दाखेरि चाहिँ मैले पहिला पनि एक दुई ठाउँ पहिला कुरा गर्दाखेरि भनेको छु, क्यान्सर भनेको चाहिँ हामीले पहिला जसरी क्षयरोग अनि कुष्ठरोग जुन हिसाबले लिइन्थ्यो, अहिले क्यान्सर त्यसरी नै समाजमा हामीले त्यसरी नै लिइरहेका छौँ। सामान्यतया क्यान्सर भनेको कतैबाट आएको कीटाणु या उसले लागेर हुने प्रकारको रोग होइन। यो आफ्नै शरीरमा आफ्नै कोशिका अनियन्त्रित भई बढ्नाले र आफ्नै शरीरले नै आफ्नै शरीरप्रतिको रियाक्सन भन्छौँ हामीले, त्यो कारणले प्रतिक्रियाले गर्दाखेरि चाहिँ सडनली कुनै पनि सानो घाउ भयो, त्यो घाउ सन्चो भयो भने नर्मल्ली दाग लाग्छ, खोट हुन्छ, बिस्तारै आफै हराउँदै जान्छ र अलि समयपछि त्यो दाग पनि घट्दै जान्छ। तर क्यान्सरमा चाहिँ के हुन्छ भने त्यो दाग भरिएपछि पनि बिस्तारै बिस्तारै त्यो कोशिकाहरू बढ्दै जान्छ र त्यही नै एउटा मासुको डल्लो जस्तो भएर निस्किन्छ। सामान्यतया हामीले त्यसलाई नै अनियन्त्रित भई कुनै पनि हाम्रै शरीरको कोशिकाहरू अनियन्त्रित भई बढ्नुलाई नै हामीले सामान्यतया नियोप्लाजम या क्यान्सरको रूपमा हेर्ने गर्दछौँ।
भनेपछि इन्टरनल नै भयो होइन?
एक्सटर्नल फ्याक्टर्सहरू छ, रिस्क फ्याक्टर्सहरू छ, तर नर्मली चाहिँ धेरै जस्तो सबै कुरा चाहिँ इन्टरनल्ली नै हुन्छ।
नर्मल स्टार्टिङ फेज चाहिँ इन्टरनल रूपमा चाहिँ हजुर। त्यो अनियन्त्रित चाहिँ के कारणले गर्दा हुन्छ डाक्टर साहब?
अब जेनेटिकल्ली रिसर्चको कुरा गर्ने भने त अब जिन म्युटेसन्सहरू यताउता भन्ने कुराहरू छ, तर सामान्यतया त्यसलाई म्युटेसनको लागि उ गर्ने अथवा क्यान्सर अनियन्त्रित बनाउन, सेल कोशिकाहरू अनियन्त्रित बनाउनको लागि रोल्सहरू गर्नको लागि धेरै रिस्क फ्याक्टर्सहरू छ। जस्तो हामी सबैजनाले सुनिरहेको छौँ, स्मोकिङ एउटा रिस्क फ्याक्टर हो, डाइट एउटा अर्को एउटा रिस्क फ्याक्टर हो, होइन। त्यसपछि ल्याक अफ एक्सर्साइजेसहरू एउटा रिस्क फ्याक्टर हो। अनि अब काम कस्तो ठाउँमा काम गर्छौँ, अब लिड, एस्बेस्टोस यस्तो टाइपको धातुहरूसँग काम गर्छौँ भने त्यो एउटा रिस्क फ्याक्टर हो, होइन। त्यसरी हामीसँग रिस्क फ्याक्टर्सहरू धेरै नै छन्, होइन। अब त्यो कस्तो टाइपको रिस्क फ्याक्टरले कुन चाहिँ चिज ट्रिगर गर्छ भन्ने कुरा अहिलेसम्म कम्प्लिटली सबै कुरा हामीले बुझि चाहिँ सकेका छैनौँ किन हुन्छ भन्ने कुरामा। तर केही हदसम्म यसको एउटा मेकानिजम चाहिँ हामीलाई अहिले चाहिँ अलिकति हाम्रो बुझाइमा चाहिँ आएको छ।
जस्तो यो तथ्याङ्कलाई हेर्ने हो भने प्रतिदिन चाहिँ अलिकति रेट बढिरहेको छ भन्ने पनि छ। तथ्याङ्कले के देखाउँछ, कसरी लिनुभएको छ यसलाई चाहिँ?
सामान्यतया अब पहिलाको भन्दा पक्कै पनि हामीले क्यान्सरको रोगीहरूमा वृद्धि चाहिँ पाएकै हौँ, होइन। तर यसलाई मैले चाहिँ दुईवटा कुरामा डिभाइड गर्नु चाहन्छु। एउटा कुरा चाहिँ पहिला हामीसँग के भएर मान्छे किन बित्यो भन्ने कुराको हामीसँग ऊ हुँदैन, जानकारी हुँदैन थियो। क्यान्सर भन्ने कुरा पत्तै नलागिकन गाउँघरमा कतिपय मान्छेहरू यत्तिकै नै बितेर आउँथे। अहिले हामीसँग पत्ता लगाउने एउटा प्रविधिको विकास भएको छ, हामीले क्यान्सर भनेर रोग पत्ता लगाउन सकेको छौँ। प्रथम त यही नै होला, होइन। दोस्रो कुरा चाहिँ अब हाम्रो पहिलाभन्दा खानपान, स्वास्थ्यको हाम्रो बसाइ अनि हाम्रो शारीरिक बनावट, यो सबै कुराहरूले गर्दाखेरि चाहिँ हामी पुरानो जस्तो त्यो एउटा हेल्दी इन्भाइरोमेन्ट या हेल्दी कन्डिसनमा नहुनाले पनि अलिकति क्यान्सरको मात्रामा वृद्धि चाहिँ भएको होला जस्तो लाग्छ मलाई।
भने एक किसिमले चाहिँ जनचेतना बढ्यो होइन, अवेरनेस बढ्यो र चेक जाँच गराउँदाखेरि हजुर एकदमै त्यो कारणले गर्दाखेरि चाहिँ बिरामीहरू चाहिँ अब डायग्नोस हुने रेट बढ्यो भनौँ र अर्कोतिर चाहिँ हाम्रो लाइफस्टाइल र खानपिन कस्तो गर्दैछौँ भन्ने पनि भइहाल्यो।
हजुर, डायग्नोस्टिक टुल्सहरू बढ्यो। हजुर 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 हजुर
यो क्यान्सर पनि धेरै प्रकारका हुन्छ होइन, कमन एकदमै देखिने क्यान्सरहरूमा चाहिँ के कस्ता छन्, के छ?
हजुर। अब सामान्यतया हाम्रो नेपालमा भन्नुपर्दाखेरि चाहिँ महिलाहरूमा चाहिँ पाठेघर र ब्रेस्टको स्तनको क्यान्सर चाहिँ एकदमै कमन छ र पुरुषहरूमा चाहिँ मेनली फोक्सोको र प्रोस्टेटको क्यान्सर चाहिँ एकदमै कमन छ। अनि हामीले क्यान्सर पनि विभिन्न भागमा डिभाइड गरेका हुन्छ। एउटा चाहिँ कस्तो भन्दाखेरि जनरली हामीले क्यान्सरलाई नै नियोप्लाजम, बेनाइन र म्यालिग्नेन्ट भनेर छुट्याएको हुन्छौँ। बेनाइन भनेको चाहिँ हाम्रो शरीरको त्यही पार्टमा, जस्तो यहाँ घाउ भयो यहीँ वरिपरि नै रहन्छ, यो धेरै बाहिर फैलिँदैन या शरीरको अरू भागहरूमा जाँदैन। यो चाहिँ एउटा ट्युमर, हामीले कमन भाषामा चाहिँ ट्युमर भनेर बुझ्ने गर्छौँ।
अर्को एउटा चाहिँ हामीले म्यालिग्नेन्ट भन्छौँ, जुन चाहिँ एक ठाउँबाट सुरु भएर अरू शरीरको अरू भागहरूमा जस्तो हड्डीमा जान सक्छ, कलेजो फोक्सोमा जान सक्छ, त्यो चाहिँ हामीले म्यालिग्नेन्ट ट्युमरको रूपमा लिन्छौँ। यसरी क्यान्सर पनि विभिन्न भागमा डिभाइड गर्न सकिन्छ र विभिन्न ठाउँहरूमा डिभाइड गर्न सकिन्छ। अब क्यान्सर सामान्यतः हड्डी शरीरको सबै प्रत्येक पार्टमा प्रत्येक प्रत्येक अर्ग्यानमा लाग्न सक्ने एउटा डिजिज हो। त्यो कारणले गर्दा यो क्यान्सरलाई डिभाइड गर्नु पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सहरू, डिफ्रेन्ट डिफ्रेन्ट फङ्सन्सहरूको आधारमा चाहिँ डिभाइड गर्न सकिन्छ।
एक कजले हुन्छ भन्ने पनि भएन होइन, शरीरको जुनसुकै ठाउँमा पनि क्यान्सर हुने भयो।
हजुर, छैन।
सो अघि भन्नुभयो तपाईँले महिलामा चाहिँ स्तन क्यान्सर र पाठेघरको क्यान्सर बढिरहेको छ, खासमा चाहिँ कारण चाहिँ के होला?
अब हाम्रो हुन त सबै ठाउँमा त्यो एउटा समस्या छँदैछ होइन, वर्ल्ड वाइड नै यो कुराहरू नै भइरहेको हो। तर हाम्रोमा चाहिँ मेनली चाहिँ हामीले देखेको चाहिँ महिलाहरूमा सर्भाइकल क्यान्सर हुने चाहिँ एउटा जनचेतनाको अभाव, उहाँहरूले महिनावारी हुँदा पिरियड हुँदाखेरि जो जुन शारीरिक सरसफाइप्रतिको जुन ध्यान हुन्छ त्यो ध्यानमा कमी र हाम्रो घर परिवारको एउटा जुन त्यो महिनावारी भएको महिलालाई छुनै हुँदैन भन्ने छेउपट्टि, अझ पश्चिमतिर अझ हाम्रो छेउपट्टिको जुन व्यवस्था, त्यसले गर्दा चाहिँ उहाँहरूले प्रपर केयर जुन बेलामा केयर पाउनुपर्ने त्यो बेलामा चाहिँ प्रपर केयर भएन।
एकदमै।
अनि अलिकति गाउँहरूमा गयो भने अहिले पनि हामीले एक्सेसिभ रूपमा एउटा घरमा 4जना 5जना 6जना सन्तानहरू देखिरहेको हुन्छ एउटा महिलाले जन्माएर, अर्ली एजमा बिहा हुने, अर्ली एजमा बच्चा जन्माउने, यो सबै कुराहरूले चाहिँ एउटा एज अ होल के भन्छ त्यसलाई ओभरअलमा चाहिँ इम्प्याक्ट पारेर क्यान्सरसम्म चाहिँ अझै बढ्नको लागि हेल्प गरे हो कि भन्ने चाहिँ अहिले हाम्रो बुझाइ छ।
सो एज वाइज कति वर्ष उमेरमा चाहिँ अलिकति जोखिम रहन्छ भन्ने त्यस्तो छ नर्मल्ली चाहिँ?
सामान्यतया 30 वर्षभन्दा मुनि भनेर भन्छौँ। अहिले पनि भ्याक्सिन्सहरू पनि लगभग लगभग अझ हाम्रो भिआइए सबै टेस्टहरू पनि सामान्यतया 30 प्लसकोलाई चाहिँ धेरै गरिने भन्ने छ।
हजुर,
महिनावारी रोकिएपछि त्यो धेरै कम गरिन्छ होइन। त्यही भएर जो चाहिँ प्रोडक्टिभ एज ग्रुपमा छ, रिप्रोडक्टिभली जो एक्टिभ हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो हुने सम्भावना चाहिँ अलिक बढी हुन्छ।
बढी रिस्क हजुर। सो अहिले भ्याक्सिनहरू पनि आइरहेको छ नि त, त्यो चाहिँ अब सबैले लाउने मिल्ने टाइपको हो अथवा त्यसले
भ्याक्सिनहरूको बारेमा कतिपय कुराहरू चाहिँ स्टिल अन्डर स्टडी नै छ होइन।
हजुर
अब एक्ज्याक्टली सबै कुरा अब अहिले पनि नेपालले हाम्रो एचपिभी अगेन्स्टमा, सर्भाइकल क्यान्सरको अगेन्स्टमा एउटा भ्याक्सिनको एउटा ठुलो क्याम्पेन स्टार्ट गर्यो, त्यसलाई कम्प्लिट गर्यो होइन। अब प्रपर रिजल्ट्सहरू चाहिँ हाम्रो कन्टेक्स्टमा चाहिँ अझै पनि हेर्नु बाँकी नै छ। लगाउन चाहिँ अब एउटा फिक्स्ड एज ग्रुपसम्म चाहिँ अब रेकमेन्डेड डब्लुएचओले रेकमेन्डेसन गर्ने होइन।
त्यो गरेको छ हजुर।
अब त्यो रेकमेन्डेसन अनुसार चाहिँ अब हामीले उनीहरूले केही रिसर्चबाट आएको डाटा क्लियरिफाई गरेर नै रेकमेन्डेसन गरे हुन्छ। त्यही भएर ढुक्क भएर
त्यो पनि फेरि टेस्टेड हो कि भन्ने जस्तो हिसाबले प्राय होइन लगाउनु पनि।
होइन, त्यो चाहिँ हामीले कस्तो भन्दा इभन मान्छेको ह्युमन बडीमा कसैले पनि एक्सपेरिमेन्ट गर्नु अगाडि त्यसको विभिन्न चरणहरू छन्, त्यही भएर त्यो चरणहरू पुरा नगरेसम्म ह्युमन बडीसम्म पुग्दैन। त्यही भएर भ्याक्सिन्सहरू चाहिँ ढुक्क भएर लगाउँदा हुन्छ।
अब जेन्ट्सलाई चाहिँ फोक्सोमा चाहिँ बढी देखिने भन्नुभयो, यसमा चाहिँ के कारणले गर्दाखेरि होला?
अब यसको एक्ज्याक्टली यही कारण भन्ने चाहिँ अहिले पनि हामी छैनौँ, तर मेनली चाहिँ हामीले देखेको चाहिँ स्मोकिङ र त्यसपछि अकुपेसनल हजार्ड भनेर लिन्छौँ हामीले। अब मेलहरू धेरै जस्तो धुलो मैलोमा काम गर्ने, फ्याक्ट्री प्रोडक्ट्सहरूमा काम गर्ने, त्यसले गर्दाखेरि चाहिँ इनहेलेसन विभिन्न प्रकारकोहरू इनहेलेट गर्ने, त्यो कारणले गर्दा फोक्सोमा धेरै भयो कि भन्ने एउटा हो। तर नर्मल्ली चाहिँ मेलहरूमा फोक्सोमै बेसी बेसी देखिन्छ भन्ने चाहिँ त्यसको एक्ज्याक्ट रिजन यही नै हो भन्ने चाहिँ छैन।
सो यो इयरली चाहिँ कतिपटक अब चेक गराउँदाखेरि चाहिँ हामीलाई थाहा हुन्छ, त्योबाट चाहिँ बच्न सक्छौँ भन्ने छ इयरली चाहिँ?
नर्मल्ली रेकमेन्डेसन होइन, नर्मल्ली क्यान्सर भनेको कस्तो चिज हो भन्दाखेरि हामी जति नै केयरफुल भयौँ, जति नै गऱ्यौँ भने, अब म एज एलार्मिस्ट हुन खोजेको चाहिँ होइन होइन, तर हामीले सामान्यतया देख्दा पनि कतिपय बिरामीहरू चाहिँ मैले रेगुलर देखाइरहेको थिएँ डाक्टर साहब, मैले चेक गराइरहेको थिएँ तैपनि मलाई किन भयो भनेर दुःख पोख्नुहुन्छ कि।
हो,
तर उहाँको तर्फबाट हेर्दाखेरि त्यो सही पनि हो, उहाँले रेगुलर हेल्थ कन्सियस भएर गरि पनि राख्नु भएको थियो। तर समस्या के छ क्यान्सरको भन्दाखेरि हामीले धेरै छिटो पत्ता लगाउनको लागि धेरै चिज गर्नुपर्छ कि। त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन आर्थिक अवस्था, हाम्रो डायग्नोस्टिक टुल्स एन्ड क्राइटेरियाजहरू जे छ हामीसँग, जे किट्सहरू छ, त्यसले चाहिँ कतिपय चिजहरू चाहिँ स्किप नै हुन्छ। सामान्यतया हामीले वर्षमा दुईचोटि गर्नुहोस् भनेर भन्छौँ, 6-6 महिनामा होइन। अब त्यो भनेको चाहिँ हामीले केही भएको छ कि भनेर हेर्नलाई गर्ने हो। तर क्यान्सर सुरु भयो भने त कस्तो आज गऱ्यो, चेकअप गऱ्यो, आज सब ठिक छ, भोलि हुँदैन भन्ने चाहिँ होइन कि, भोलिदेखि नै सुरु पनि हुनसक्छ होइन।
त्यो भएन।
अनि त्यो पत्ता लगाउनलाई हामीसँग जुन डायग्नोस्टिक टुल क्राइटेरियाजहरू छ, जुन टेस्टहरू छ, त्यसले हामीलाई अझै पछाडिसम्म धकेल्न सक्छ। तपाईँको शरीरमा हुँदाहुँदै पनि 6 महिनाभित्र थाहा नहुन पनि सक्छ, कतिपय चिजहरू लुकेर बसेको हुनसक्छ। त्यो अनि सबै कुराहरू चेक गर्दाखेरि हामीलाई आर्थिक भार एकदमै धेरै पर्न सक्छ। अब जस्तो फुल बडी चेकअप भन्ने अहिले खुब चलिरहेको छ फेसनमा होइन।
हो, एकदमै हो,
अब त्यस्तोले तपाईँको क्यान्सरसँग रिलेटेड कुराहरू चाहिँ धेरै जस्तो चेक चाहिँ गर्दैन।
गर्दैन।
त्यही भएर हामीले स्पेसिफिकली नै टेस्ट गर्ने भने एकदम अत्याधिक आर्थिक भार पर्न सक्छ र हामी एकदम कन्सियस हुने भयो भने चाहिँ कतिपय कुराहरू चाहिँ 3-3 महिना 4-4 महिनामा गएर एउटा दुइटा एउटा दुइटा टेस्ट गरिराख्ने, जस्तो पेटको भिडियो एक्सरे गर्न सकियो, छातीको एक्सरे गर्न सकियो, शरीरमा कुनै डल्ला डुलीहरू छ, ऊहरू गाँठाहरू बसेको छ भने त्यसलाई भिडियो एक्सरे गर्न सकियो होइन। त्यो कुराहरूले गर्दाखेरि चाहिँ हामीले त्यो एउटा स्क्रिनिङ चाहिँ गरेर कन्टिन्यू चाहिँ गर्न सकिन्छ।
सो यो सिम्टम्सहरू त्यस्तो केही देखिने हुन्छ अथवा?
सामान्यतः अब क्यान्सर पनि सिम्टम पनि कस्तो टाइपको क्यान्सर छ त्यसमा भर पर्छ है। पहिलो कुरा चाहिँ अब एक्ज्याक्ट सिम्टम्स क्यान्सरको यही नै हुन्छ भन्ने भन्दा पनि क्यान्सरले गरेको समस्याले गर्दा आउने सिम्टम्सहरू चाहिँ मेनली हाम्रो शरीरमा देखिने हो। जस्तो क्यान्सर बढिसकेपछि अब कमनली हामीले बुझ्ने भाषामा चाहिँ शरीरमा कमजोरी हुन्छ, तौल एकदमै घट्छ, सिग्निफिकेन्ट वेट लस भन्छौँ हामीले, त्यो घट्छ होइन। अनि त्यसपछि मान्छेलाई विकनेस हुन्छ, मान्छेले सामान्यतया काम गर्न सक्दैन, शारीरिक स्थिति घट्दै के अरे शरीरको बनावट पनि बिग्रिँदै जान्छ होइन। त्यो हिसाबले चाहिँ हामीले बुझ्न चाहिँ त्यसरी बुझ्छौँ। तर सामान्यतया यो चाहिँ कस्तो हो भन्दाखेरि शरीरमा इनर्जीको कमी हुँदै गएर देखिने एउटा यो सिम्टम्स हो। अरू कुराहरूमा अब जस्तो शरीर, अब मैले आफ्नो विषयमा गर्दाखेरि सुन्नियो, जोर्नी सुन्नियो, हड्डी सुन्नियो, दुखिरहेछ, राति निन्द्रा पनि परिरहेको छैन, दुखाइले गर्दा निन्द्रा फुटिरहेछ। अनि त्यसपछि शरीरको पहिलाको जुन डल्ला सानो थियो अहिले एकदमै छिटो छिटो बढिरहेछ, दुखाइ बढिरहेछ होइन, रातो भइरहेछ, रङ चेन्ज गरिरहेछ भने चाहिँ क्यान्सरमा परिणत भयो कि भन्ने एउटा चाहिँ हाम्रो चाहिँ त्यसरी पनि शङ्का गर्न सकिन्छ। नत्र एक्ज्याक्टली यही नै सिम्टम हो, यो भयो भने तँलाई क्यान्सर भएको हो भन्ने कुरा चाहिँ हामीसँग अहिलेसम्म चाहिँ त्यो चाहिँ छैन,
त्यो टुल्सहरू छैन। जस्तो यो हड्डी छाला र मासुको विशेषज्ञ हुनुहुन्छ हजुर होइन, यो सम्बन्धी क्यान्सरको चाहिँ रेटहरू चाहिँ कस्तो छ?
अलिकति हामीले चाहिँ के भन्छौँ, अरू क्यान्सरभन्दा चाहिँ हड्डी छाला र मासु हुने क्यान्सर अलिकति रेयर नै मान्छौँ होइन। तर पनि हाम्रो नेपालमा चाहिँ, नेपाल के भनौँ विश्वमै अलि यथेष्ट मात्रामा छ। सामान्यतः 0.1% चाहिँ सम्पूर्ण क्यान्सरहरू चाहिँ हड्डी छाला हड्डीसँग रिलेटेड क्यान्सर्सहरू हुन्छ भन्ने छ है। अनि हाम्रो यहाँ हेर्दा पनि सामान्यतया हड्डीभन्दा मासु र छालामा हुने क्यान्सर चाहिँ एकदमै धेरै मात्रामा हामीले सुशील कोइरालाको प्रखर क्यान्सर हस्पिटलमा पनि हड्डीमा भन्दा छाला र मासुको क्यान्सरको बिरामीहरू चाहिँ हामीले धेरै पाउने गरेका छौँ यो बेल्टमा, यो भेगमा पनि।
हजुर। जस्तो यसको उपचारलाई हेर्ने हो भने रेडियोथेरापी, किमोथेरापी र अपरेसन गर्ने गरिन्छ।
हजुर,
खासमा चाहिँ यो कसरी छुट्याइन्छ होला, कुन बिरामीलाई चाहिँ के दिने भन्ने टाइपले?
अब हामीले यो एउटा क्यान्सरको उपचार या क्यान्सरको निदान भन्दा पनि हामीले के छ भने यो मल्टिडिसिप्लिनरी एप्रोच भन्छौँ हामीले, मल्टिडिसिप्लिनरी टिम। हामीसँग विभिन्न विभागीय, जस्तो अब एउटा सर्जन हुनुपर्छ, एउटा काउन्सिलर हुनुपर्छ, एउटा एनेस्थेसिस्ट हुन्छ, एउटा के अरे जनरल मेडिसिन हुन्छ, एउटा क्लिनिकल अन्कोलोजिस्ट या मेडिसिन अन्कोलोजिस्ट हुन्छ, एउटा रेडिएसन अन्कोलोजिस्ट हुन्छ होइन।
हजुर।
उहाँहरू सबैजना बसेर चाहिँ हामीले एउटा प्लान, एउटा पेसेन्टको चाहिँ प्रपर प्लान गर्छौँ कि सबैभन्दा फर्स्टमा कुनै पनि पेसेन्ट जस्तो ओपिडीमा हाम्रो मेडिसिन अन्कोलोजिस्टसँग ठोकियो कुनै पनि बिरामी भने उहाँले चाहिँ त्यो बिरामीको एउटा आइडियाको लागि अथवा त्यसपछि बायोप्सीको लागि, बायोप्सी गरिसकेको छ भने चाहिँ के छ भनेर एकचोटि मसँग पठाउनुहुन्छ होइन। बायोप्सी गरेको छैन भने बायोप्सी गरेर यो के हो, यसलाई के कसरी कन्फर्म गर्ने, के हो यो क्यान्सर हो कि होइन, हो भने कस्तो प्रकारको क्यान्सर हो त्यो भन्ने कुरा बायोप्सीबाट प्रुभ हुनु भएको हुनाले एकचोटि बायोप्सी गरौँ भनेर उहाँ त्यसरी हाम्रो इन्टर डिपार्टमेन्टल एप्रोचहरू चाहिँ भइरहेको हुन्छ। सामान्यतया हामीले गर्ने भनेको चाहिँ के हो भन्दाखेरि सबैभन्दा पहिला त हामीले डायग्नोस्टिक उसमै गर्छौँ। एउटा बायोप्सी गरेर मासुको जाँच गरेर क्यान्सर प्रमाणित भइसकेपछि होइन, त्यसपछि हामीले बल्ल त्यो पेसेन्टलाई क्यान्सरको बिरामीको रूपमा लिन्छौँ। त्योभन्दा अगाडि प्रमाणित भन्नुभन्दा अगाडि कि सशङ्कितको रूपमा लिन्छौँ कि त क्यान्सर होइन भनेर नै लिन्छौँ होइन।
हजुर।
हुनुभन्दा नहुने सम्भावना धेरै हुन्छ, त्यो कारणले होइन नै भनेर लिन्छौँ। अब क्यान्सर प्रमाणित भइसकेपछि हामीसँग उपचारको प्रोटोकल्सहरू हुन्छ। कतिपयमा चाहिँ हामीले चाहिँ न्यू एडजुभेन्ट केमोथेरापी भनेर या रेडियोथेरापी भनेर सेकाइ या केमोथेरापी औषधिमा जान्छौँ भने कतिपय अवस्थामा चाहिँ हामीले चाहिँ डाइरेक्ट फर्स्टमा सर्जरी गरेर त्यसपछि एडजुभेन्ट केमोथेरापी, एडजुभेन्ट रेडियोथेरापीमा जान्छौँ। त्यसरी अब surgery, neo adjuvant chemotherapy, surgery अनि त्यसपछि फेरि एडजुभेन्ट केमोथेरापी या रेडियोथेरापीले गरेर चाहिँ हाम्रो क्यान्सरको चाहिँ प्रपर ट्रिटमेन्ट या म्यानेजमेन्ट चाहिँ हामीले त्यसरी प्लान गर्छौँ, कुन चाहिँ कुन नेसेसरी छ पहिला।
किमोथेरापी एकदमै पेनफुल हुन्छ, एकदमै दुखाइ हुन्छ भन्ने पनि छ होइन, खासमा चाहिँ यो के कारणले गर्दाखेरि होला?
मेन हामीले यो कुरा बुझ्न के जरुरी छ भने हामीले केमोथेरापी किन लिइरहेछौँ, केमोथेरापी भनेको के हो भन्ने बुझ्नु जरुरी छ। केमोथेरापी भनेको कुनै पनि हामीले रुगा लायो, रुगाको औषधि खायौँ भने त्यसले शरीरभरि इफेक्ट गर्छ, तर हामीलाई चाहिएको इफेक्ट कहाँ हो भन्दाखेरि जहाँ रुगा लायो नाकको वरिपरि, घाँटीको वरिपरि मात्रै हो। हाम्रो केमोथेरापी पनि त्यही नै हो। यसले के गर्छ, कोशिकाहरू, बडीको कोशिकाहरू मार्ने काम गर्छ। जस्तो अघि नै हामीले भने जस्तो क्यान्सर कतै बाहिरबाट उत्पत्ति भएर आउने कुरा होइन, हाम्रै बडीबाट बन्ने कुरा हो। त्यसले गर्दा हाम्रो शरीरकै कोशिकालाई उसले मार्ने काम गर्छ।
र केमोथेरापीको एउटा पोजिसन के हो भन्दा जहाँ चाहिँ जस्तो बच्चा जुन भुर्किरहेको हुन्छ त्यसले धेरै खान्छ, धेरै कुद्छ, धेरै दकुर्छ होइन, त्यस्तै शरीरमा पनि बढिरहेको अङ्गले चाहिँ धेरै खाना माग्छ। हो, त्यही धेरै खाना माग्ने ठाउँमा चाहिँ उसले चाहिँ स्पेसिफिकली केमोथेरापीले एक्ट गर्छ र त्यो टिस्यु मरिसकेपछि, अब जस्तो टिस्यु मरेपछि त्यो शरीरबाट क्लियरिङ हुने एउटा ऊ हुन्छ, हाम्रो मेकानिजम हुन्छ, किडनीबाट लिभरबाट मेकानिजम हुन्छ। हो, त्यो मेकानिजमले गर्दा पनि ओभरलोड, कतिपय टक्सिन्सहरूको ओभरलोड, कतिपय हार्मोन्सहरूको ओभरलोड, त्यो कारणले गर्दा चाहिँ आफ्टर केमो चाहिँ धेरै जस्तो बिरामीहरूलाई चाहिँ अलिकति अप्ठ्यारो हुने, रगतको मात्रामा कमी आउने, यो समस्याहरू चाहिँ देखिएकै हो, देखिन्छ।
त्यो पुरै चेन्ज हुन्छ शरीरको होइन?
तर पछि केमो पछि बिस्तारै बिस्तारै यो रिभर्सिबल पनि हुँदै जान्छ कतिपय केसेसहरूमा। सामान्यतया हामीलाई अरू कुरा भन्दा नि कपाल जान्छ भन्ने कुराको डर धेरै देखाएको छु कि मैले होइन, मेरो त कपाल सबै गयो या मेरो कपाल जान्छ होइन, तर पछि त्यो केमोको डोज सकिसकेपछि, कोर्स सकिसकेपछि त्यो रिभर्सल चाहिँ भएको देखाएको छौँ।
हो, एकदमै एकदमै। सो सन्चो हुने सम्भावना चाहिँ के कस्तो रहन्छ र कुन स्टेजमा पुगिसकेपछि?
अहिले क्यान्सरको हाम्रो मेन एम भनेको चाहिँ अर्ली डिटेक्सन, अर्ली डायग्नोसिस र अर्ली चाहिँ अब ट्रिटमेन्ट म्यानेजमेन्ट भन्छौँ हामी, चाहिँ ट्रिटमेन्ट नै भन्छौँ। ट्रिटमेन्ट भनेको चाहिँ त्यसको निदान गर्ने हो, हाम्रो एम चाहिँ त्यो हो। अब कतिपय कुराहरूले विविध कारणहरूले हामी त्यो एम पाउनलाई चाहिँ अझै हामी धेरै वर्ष कुर्नुपर्ने हुनसक्छ होइन, लामै समयसम्म अझै जान सक्छ। तर अहिलेको पहिलाको कन्टेक्स्टमा चाहिँ, अहिलेको कन्टेक्स्ट हेर्दाखेरि चाहिँ पहिला क्यान्सर भयो भने मृत्यु, अघि हजुरले भने जस्तो मृत्युदण्ड नै हो भन्ने हुन्थ्यो भने अहिले चाहिँ कस्तो भने अर्ली डिटेक्टिभ क्यान्सर जस्तो स्टेज 1 2 3 4 गरेर हामीले एउटा कुनै पनि क्यान्सरलाई डिभाइड गर्दाखेरि स्टेज 1 र स्टेज 2 जुन चाहिँ सामान्यतया जहाँबाट क्यान्सर सुरु भएको त्यहीँ र त्यसकै छेउछाउमा यदि रह्यो भने चाहिँ हामीले यो दुइटालाई चाहिँ कम्प्लिटली क्योर गर्न सकिन्छ यदि यो दुई स्टेजमा हामीसँग आयो भने। र स्टेज 3लाई हामीले म्यानेज गर्न सक्छौँ एकदम राम्ररी। स्टेज 4 भनेको डिस्टेन्स मेटास्ट्याटिक स्टेज हो, त्यो चाहिँ शरीरको अरू भागहरूमा गइसकेपछि हामीले त्यो स्टेजिङ गर्छौँ। त्यसपछि भनेको चाहिँ प्यालिएटिभ या सपोर्टिभ ट्रिटमेन्ट हो भन्नु खोजेको। त्यो बिरामीलाई कसरी आफू बाँचिन्जेलसम्म आयु रहन्छ कि त आयु अलि दिन बढाउने होइन, केमोथेरापीहरूको माध्यमबाट यदि आयु बढ्छ भने, नत्र उहाँ बाँचिन्जेलसम्म चाहिँ उहाँको शरीरलाई सहज कसरी हुन्छ, दुखाइरहित सहज र हाम्रो प्रोडक्टिभ एउटा लाइफस्टाइलमा बाँचिन्जेलसम्म त्यो कसरी राखिदिन सकिन्छ, त्यो प्रकारले चाहिँ हामीले चाहिँ सपोर्टिभ या प्यालिएटिभ ट्रिटमेन्ट म्यानेजमेन्ट चाहिँ गर्छौँ।
चाहिँ ब्लड क्यान्सरको बारेमा थोरै कुराकानी गरौँ। जस्तो बच्चाहरूलाई पनि भइरहेको हुन्छ नि त होइन, खासमा चाहिँ यो
सामान्यतया रक्तकोशिकाहरू बन्नमा हुने समस्या हो, एएमएल, सिएमएल, एएलएल, सिएलएल भनेर भन्छौँ हामी। अब पहिलाको जस्तो ब्लड क्यान्सरको विकराल रूप चाहिँ अहिले छैन। एक प्रकारको ब्लड क्यान्सर त अब ठ्याक्कै अहिले त निर्मूलै गर्न सकिन्छ, निदानै गर्न सकिन्छ होइन। अर्को एउटा पनि लाइक बोन म्यारो ट्रान्सप्लान्टहरू यताउता गरेर चाहिँ के हदसम्म कन्ट्रोल गर्ने या उसलाई पनि निदान गर्ने कोसिस गर्न सकिन्छ। त्यही भएर पुरानो जस्तो ब्लड क्यान्सर जस्तो हामीले पहिला पहिला हामी बच्चा हुँदा फिल्ममा हेर्थ्यौँ, हिरोलाई हिरोइनलाई ब्लड क्यान्सर भयो मऱ्यो भने जस्तो होइन, त्यो एउटा लेभलको चाहिँ छैन। अहिले चाहिँ धेरै हदसम्म उपचार गर्न सकिन्छ। र सामान्यतया ब्लड क्यान्सर भनेको हाम्रो कस्टली त अब क्यान्सर ट्रिटमेन्ट एकदमै कस्टली, रिसर्चमा एकदमै धेरै खर्च हुने चिज हो यो होइन।
तैपनि कस्टली चाहिँ एकदमै महँगो हुने भइहाल्यो होइन? एकदमै एकदमै।
त्यस कारणले गर्दाखेरि मेडिसिन्सहरू कस्टली हुनु त त्यो स्वाभाविक हो, तर अरू देशको तुलनामा नेपालमा एकदम सस्तो छ।
नेपालमा हजुर।
र अर्को कारण के छ भन्दाखेरि त्यो सस्तो हुनाले गर्दा हामीले धेरै राम्रो औषधि पनि पाइरहेको छैनौँ। अब यो चाहिँ अलिकति हामीलाई समस्या चाहिँ छ।
जस्तो अब हामी सुशील कोइराला प्रखर क्यान्सर अस्पताल जहाँ चाहिँ तपाईँ कार्यरत हुनुहुन्छ होइन, त्यहाँको अवस्था के छ? अब लुम्बिनीमा छ, सुदूरपश्चिम र कर्णाली तिनवटा प्रदेशकै बिरामीहरू चाहिँ आउने भइ नै हाले, उहाँहरूको चाहिँ आगमन कस्तो छ, के छ, बिरामीहरूलाई कतिलाई तपाईँहरूले उपचार गराउनु भएको छ?
हजुर, विगतको तुलनामा हेर्ने भने अब जस्तो म अघि अहिले लगभग भदौमा 2 वर्ष हुन्छ, सुरुमा चाहिँ 5-7 जना प्रत्येक दिन ओपिडीमा देखिन्थ्यो र सबै प्रकारको रोगीहरू हेरिन्थ्यो। म सुरुमा आउँदा 2-3 महिनासम्म त्यही नै थियो। अब अहिले लगभग लगभग 35-40 जना पुग्छ एउटा ओपिडीमा। र पहिला हामीले सबै प्रकारको रोगहरू हेर्थ्यौँ भने अहिले चाहिँ हामी क्यान्सरसँग मात्रै स्पेसिफिक भएर क्यान्सर वा क्रोनिक डिजिज, क्रोनिक भन्नाले जुन चाहिँ अब लामो समयदेखि दुःख पाउनु भएको छ, विभिन्न ठाउँहरूमा गएर उपचार गरेर पनि उहाँहरू सन्तुष्ट हुनुहुन्न, मलाई क्यान्सर लागेको छ कि भन्ने एउटा मनमा शङ्का छ, हो त्यस्तो प्रकारको बिरामीहरू चाहिँ धेरै आउनुहुन्छ। अब पहिला जस्तो म आफै एउटा हड्डीको डाक्टर भएर पनि त्यहाँ अहिले हड्डी भाँचिएको, चोटपटक लागेको त्यस्तो बिरामीहरू चाहिँ आफै पनि आइदिनुहुन्न। बिचमा अहिले अलिकति उ गर्दा हामीले भेरी हस्पिटलमा समन्वय गरेर उता पठाउने गरिरहेको थियो। अहिले चाहिँ उहाँहरू आफै पनि बुझेर आउनुहुन्न। र अहिले हामीसँग जति पनि बिरामीहरू हुनुहुन्छ सामान्यतया 250 देखि 300 को हाराहारीमा प्रत्येक दिन ओपिडी हुन्छ।
त्यो ओपिडीमा चाहिँ धेरै जस्तो लगभग मलाई जहाँसम्म लाग्छ हामीले 80% चाहिँ क्यान्सर या क्यान्सरसँग रिलेटेड बिरामीहरू नै हेर्छौँ। अनि अहिलेको इन्क्रिमेन्टको हिसाबले हेर्दाखेरि चाहिँ प्रत्येक ओपिडीमा मेरो जस्तै राइज चाहिँ भइ नै रहेको छ।
तर जति सपोर्टहरू हुनुपर्ने हो होइन, जति किसिमले चाहिँ छत्र छाया त्यो भन्छ नि, त्यसो हुनुपर्ने त्यो चाहिँ भएको छैन।
अब मेरो व्यक्तिगत धारणाले हेर्ने हो भने चाहिँ भए जस्तो चाहिँ मलाई अलिक लाग्यो, तर होला उहाँहरूको पनि केही समस्याहरू होला, आफ्नो आफ्नो हुन्छ, उहाँहरूले पनि चाहँदा चाहँदै नभए हुन सक्ने कुराहरू हुन्छ, गर्न नसकिएका कुराहरू हुन्छन् होइन।
बिस्तारै हजुर
अब सरकारी अस्पतालमा प्राइभेट जस्तो सजिलै आज डिसिसन गरेर भोलि हुने भन्ने हुँदैन, एउटा प्रोसिजर हुन्छ, त्यो प्रोसेसमा उहाँहरू सबैजना हुनुहुन्छ। अब त्यो आशा गरौँ फल छिटै आउँछ, काम भइरहेछ भनेर सुनेको धेरै भयो तर फल चाहिँ आइपुगेको छैन, आउँछ।
छिट्टै आओस् भन्ने पनि हाम्रो कामना हो होइन। जस्तो बिरामीलाई चाहिँ त्यहाँ उपचारमा सहुलियत के कस्तो छ होइन, सरकारले पनि कति एमाउन्ट चाहिँ गरेको छ भन्ने पनि छ।
त्यो सहुलियतको छ। सहुलियतको कुरा गर्दाखेरि चाहिँ अस्पतालकै तर्फबाट, सरकारको तर्फबाट, प्रदेशको तर्फबाट तीन प्रकारको हाम्रो लेभलमा छ। फर्स्ट चाहिँ कस्तो, हस्पिटलले नै कोही बिरामी छ जसले चाहिँ अफोर्ड गर्न सक्दैन भने प्रयोगशालामा केही मात्रामा छुट गरिदिने, त्यो चाहिँ वडा कार्यालयको सिफारिसमा, यो विपन्न वर्गको हो भनेर उसले सिफारिस गरेको खण्डमा चाहिँ हाम्रो हस्पिटलमा चाहिँ प्रत्येक वार्डहरूमा एउटा फिक्स्ड बेड छ कि, कहीँ एउटा कहीँ दुईवटा गरेर त्यसरी एकदम निःशुल्क बेड जुनमा चाहिँ पैसा लाग्दैन। अनि कतिपय चाहिँ हाम्रो ल्याब प्रयोगशालाको परीक्षाहरूमा चाहिँ त्यसमा छुट दिने होइन, अपरेसनमा पनि अलिकति केही हदसम्म हामीहरूले आफैले सर्जन्सहरूले एकदम गरिब छ भने केही हदसम्म घटाउने या छुट दिने, त्यो व्यवस्था चाहिँ अस्पतालले आफैले गरेको छ। अर्को एउटा चाहिँ अब जस्तो बिमा, जति पनि क्यान्सर सशङ्कित या क्यान्सर प्रभावित जति पनि मान्छेहरू हुन्छ उहाँहरूलाई चाहिँ हामीले बिमा सुविधा प्रोभाइड गर्छौँ, तर अरूलाई चाहिँ हुँदैन फेरि, कि त अब शङ्का, क्यान्सरको शङ्का भए हुनु पऱ्यो क्या क्यान्सरबाट प्रभावित हुनुभयो पऱ्यो, जनरल उसले चाहिँ हामीले बिमा चाहिँ दिँदैनौँ। त्यो कारणले गर्दा एउटा बिमाको सुविधा लिन सक्नुहुन्छ क्यान्सर बिरामीले। अर्को विपन्न भन्ने चाहिँ विपन्न पनि एउटा सङ्घीयबाट चाहिँ सङ्घीय सरकारले एउटा सेवा सुविधा उपलब्ध गराउँछ लगभग 1 लाख बराबरको, र प्रदेशहरूले चाहिँ आफ्नो प्रदेशको अनुसार, अब लुम्बिनी प्रदेशले अहिले कहिले 1.5 लाख कहिले 2 लाख गरिरहेको थियो, अहिले 2 लाख गरिरहेको छ होइन।
हजुर,
त्यो हिसाबले चाहिँ प्रदेशले पनि एउटा हदसम्म एउटा बिरामीलाई, क्यान्सरको बिरामीलाई चाहिँ त्यो एउटा सेवा सुविधा उपलब्ध गराएको छ। सबै सेवा सुविधाहरू हाम्रो अस्पतालमा चाहिँ पाइन्छ, लिन सकिन्छ होइन। अब मोटामोटी हेर्दाखेरि चाहिँ अराउन्ड 460, 470 जति लगभग 5 लाख बराबरको सुविधा एउटा क्यान्सर पेसेन्टले हामीसँग हाम्रो हस्पिटलबाट चाहिँ लिन सक्छ क्यान्सर प्रमाणित भएपछि।
यति भए पनि बिरामीलाई होइन धेरै हस राहत हुने भयो।
धेरै हदसम्म राहत हुन्छ। फर्स्ट फेजको एउटा ट्रिटमेन्ट चाहिँ लगभग भनौँ न डायग्नोसिसमा चाहिँ बिरामीले खर्च गर्ने भयो, तर आफ्टर डायग्नोसिस चाहिँ एउटा अब के neoadjuvant chemo, surgery, post surgery adjuvant chemo, त्यो एउटा कम्प्लिट साइकल चाहिँ बिरामीले एउटा साइकल चाहिँ कम्प्लिट हुन्छ कि त्यति पैसाले कम्तीमा पनि कि अझै अलिअलि त बच्छ, रेडिएसन पछि अलिकति गर्नु पऱ्यो भने अलिकति खर्च होला, नत्र एक तहको उपचार चाहिँ त्यो पैसाले चाहिँ हुन्छ कि बिरामीलाई।
हजुर एकदमै। सो बिरामीलाई चाहिँ आफ्टर डायग्नोसिस होइन, उहाँहरू चाहिँ मेन्टली चाहिँ कति प्रिपेयर गराउनुहुन्छ तपाईँहरूले होइन, उहाँहरू चाहिँ कसरी आफूलाई चाहिँ सम्हाल्नुहुन्छ होला?
हो, यो चाहिँ अलिक एक्सेप्टेन्सको हिसाबले अलिक डिफिकल्ट छ। पहिला हामीले पनि हुन त मैले पटक पटक यो कुरामा एकदम जोड दिँदा सामाजिक जनचेतनाको अभाव अनि हामीले जुन क्यान्सरलाई लिने हिसाबले पहिला हामीले सुगर, प्रेसर, क्षयरोग यो कुराहरू जसरी लिन्थ्यौँ, अब अहिले सुगर प्रेसर भनेको चाहिँ खानदानी रोग भयो कि होइन।
नर्मल्ली एकदमै प्रत्येक घरमा एक दुईजनालाई
पहिला भने ओहो यसलाई सुगर लागेको छ, अहिले त शानले भन्न सक्छ नि मलाई सुगर छ, ल मलाई प्रेसर छ, केही समस्या छैन, औषधि खाइरहेको छ।
हो नि।
तर यो क्यान्सरलाई चाहिँ मेरो एम चाहिँ हाम्रो विचार चाहिँ यो बनाउने विचार हो कि त्यो भयो भने क्यान्सर हुनेले पनि लुकाउँदैन। कतिपयहरूले चाहिँ आफूलाई समस्या भइरहेको हुन्छ, घर परिवारलाई लाजले भन्न सक्दैन या कुनै कुराले गर्दा अप्ठ्यारोले गर्दा भन्न सक्दैन। त्यो भन्न नसक्दा चाहिँ उपचार हुन सक्ने रोग पनि उपचार हुन नसक्ने रोगमा कन्भर्ट भएर आउनुहुन्छ कतिपय, एकदमै अन्तिम अवस्थामा पुगेपछि आउनुहुन्छ। यो कुरा चाहिँ एक्सेप्टेन्सको कमीले गर्दा हो जस्तो लाग्छ। क्यान्सर छ भन्ने डर भयो भने उसले घर परिवारहरू कसैलाई भन्नै चाहँदैन, किनकि ल यसलाई क्यान्सर भयो भने सबैले हेला गर्छन्, घृणा गर्छन् भन्ने एउटा उसले गर्दाखेरि। त्यही भएर यो एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ कस्तो भने हाम्रो कम्युनिटी लेभलमा जबसम्म हामीले यो कुरा बुझाउन सक्दैनौँ तबसम्म यो समस्याहरू एक्सेप्टेन्सको समस्या चाहिँ आइ नै राख्छ। अब रह्यो हस्पिटलमा हुने एक्सेप्टेन्सहरू, कतिपयहरू चाहिँ एकदम अब हामीसँग कतिपय पहिल्यै जचाएर प्रुभ भएरै आएको हुनुहुन्छ, त्यही भएर उहाँहरूलाई पहिल्यै थाहा हुन्छ र हामीले के हदसम्म अलिकति सहज तरिकाले बुझायो भने उहाँहरूले एक्सेप्ट चाहिँ गर्नु सक्नुहुन्छ। अब जसलाई थाहा हुँदैन कतिपय चाहिँ अब हामीले जति सहज तरिकाले बुझाउँदा पनि अलि लामो इम्प्याक्ट चाहिँ परि नै रहन्छ। अब एउटा काउन्सिलर, के अरे साइकोसोसल काउन्सिलरहरू, त्योसँग चाहिँ अब हामीलाई हाम्रो हस्पिटलमा चाहिँ त्यो एउटा नेसेसिटी देखिरहेको छु मैले।
त्यो एकदमै नेसेसरी नै भइ नै हाल्यो होइन, किनभने उहाँहरू जबसम्म मेन्टल्ली नै प्रिपेयर हुनुहुन्न त त्यसलाई त्यो नहुँदाखेरि त्यो औषधिहरूले पनि त्यो काम नगर्ने अथवा त्यो रियाक्सन नै।
अब लङ टर्ममा काउन्सिलर चाहिँ चाहिन्छ नै जस्तो लाग्छ। होइन, मेन कुरा त मेन आफ्नो कन्फिडेन्स हो, बडीको रियाक्सनसँग रिलेटेड कुराहरू हो होइन। कतिपय मिराकल्सहरू हामीले सुनिरहेको हुन्छौँ, त्यो पनि एउटा बडीको रियाक्सन नै हो होइन।
एकदम
अब एक्सेप्टेन्सको लेभल यतिसम्म कम छ कि कतिपय बिरामीहरू झगडा गरेर अपरेसनै नगरिकन, उपचारै नलिकन घर फर्किनुहुन्छ कि उहाँहरूलाई बुझाउनलाई अप्ठ्यारो भयो। अब हामीले जति सक्दा पनि हामीले त्यो लेभलमा दक्षता हासिल गरेका त छैनौँ, तर हामीले आफ्नो तर्फबाट गर्दा पनि कतिपय बिरामीहरू चाहिँ म उपचार लिन्न, म गर्दिनँ, मलाई गाउँमा क्यान्सर भयो भनेर सबैजनाले उ गर्छन् भनेर फर्केर गएको कतिजना चाहिँ हामीले भेटेका छौँ अझै पनि। अझ हाम्रो एरियामा स्पेसल्ली हाम्रो कर्णाली प्रदेशमा र सुदूर प्रदेशको माथिपट्टिको भाग एकदमै यो समस्या एकदमै विकराल छ।
हामी एकदम अन्त्यतिर आइसकेका छौँ होइन। हामी चाहिँ अब यो स्वस्थ जीवनयापन चाहिँ कसरी लिन सक्छौँ अथवा क्यान्सरबाट बच्न त कुनै पनि रोगबाट बच्न आफ्नो लाइफस्टाइल चाहिँ कस्तो गर्न सक्छौँ,
सामान्यतया हामीले हेर्दाखेरि चाहिँ तिन भागमा, एउटा खानपिन, एउटा व्यायाम र एउटा आफ्नो शारीरिक बनावट होइन। यो तिनवटा कुरामा राख्यो भने चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै जस्तो कुराहरू चाहिँ अब धेरै जस्तो रोगहरू पनि हराउँदै जान्छ। र क्यान्सर पनि आफैमा अलिकति फरक प्रकारको रोग भए पनि यसको अब विभिन्न रिस्क फ्याक्टर्सहरू होइन, त्यो हुँदाखेरि चाहिँ त्यो रिस्क फ्याक्टरमा कमी गर्ने बित्तिकै क्यान्सरको सम्भावना पनि केही हदसम्म गिरावट आउन सक्छ। त्यही भएर के खान्छौँ, कतिको व्यायाम गर्छौँ र दिनभरि हामीले के गरिरहेछौँ, हाम्रो शरीरको बनावट कस्तो प्रकारको छ भन्ने कुरामा चाहिँ ध्यान दिनु जरुरी छ।
के खान्छौँ के सोच्छौँले पनि फरक पार्छ होला होइन।
एकदम होइन, हेल्थ भन्ने बित्तिकै हामी स्वास्थ्य भन्ने कुरा चाहिँ हामीले शरीरलाई मात्रै होइन कि हामीले के गरिरहेछौँ, के कुरामा गइरहेछौँ भन्ने कुरा एकदमै।
मेन्टल्ली पनि के लिइरहेछौँ भन्ने पनि
अहिले चाहिँ अब मैले चाहिँ स्पेसल्ली अहिले चाहिँ यसलाई चाहिँ डिप्रेसन युग भन्छु कि अहिले जुन हामीले फेस गरिरहेछौँ होइन, अहिले चाहिँ डिप्रेसन युग भएको हुनाले पनि हामीले के खान्छौँ, के गर्छौँ र आफ्नो बनावट के छ त्यो कुरा ध्यान गरौँ भन्ने कुरा चाहिँ म त्यो चाहिँ सबैजनालाई भन्न चाहन्छु।
एकदम हो।
यो चिज चाहिँ
हजुर, अन्त्यमा फेरि पनि के भन्न चाहनुहुन्छ भने?
स्वस्थ रहौँ सबैजनाले, क्यान्सरसँग चाहिँ कोही पनि डराउनु पर्दैन होइन। अब छिटो पत्ता लाग्यो भने चाहिँ उपचार हुन एकदमै सम्भव छ। हामीले उपचार पनि गरिरहेछौँ, सन्चो पनि गरिरहेछौँ होइन। त्यही भएर क्यान्सर भयो भन्दैमा मान्छे मरिहाल्छ भनेर घरमै बसेर लुकाइराख्नु जरुरी छैन। आज मैले यो तपाईँहरूको माध्यमबाट जे कुरा जो जसले सुन्नुहुन्छ बाहिर समाजमा, उहाँहरूले चाहिँ एउटा क्यान्सरलाई चाहिँ सामान्य शरीर हाम्रो समुदायमा सामान्य रोगको रूपमा स्थापित गर्नको लागि जुन लेभलमा जनचेतनाको अभाव छ त्यो जनचेतना फैलाउनु हुन सहयोग गर्नुहुन्छ भन्ने एकदमै एकदमै आग्रह र अनुरोध गर्न चाहन्छु।
हुन्छ, तपाईँको यो समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
मलाई यहाँसम्म बोलाउनु भयो, समय दिनुभयो, आफ्नो कुरा राख्ने एउटा प्लेटफर्म दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आज हामीले क्यान्सरका बारेमा कुराकानी गऱ्यौँ। क्यान्सरमा नेपालको के कस्तो अवस्था छ, क्यान्सरको उपचार के कस्तो छ र यसबाट हामी बच्न चाहिँ हाम्रो दैनिक जनजीवन चाहिँ कसरी लिन सक्छौँ भन्ने बारेमा कुराकानी गऱ्यौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्थ्यो हड्डी, छाला र मासुको क्यान्सर रोग विशेषज्ञ डाक्टर गोपाल पौडेल। यिनै कुराकानीसँगै आजलाई स्वस्थ जीवनको कार्यक्रम सकिएको छ। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।